फाइनल्ली गाइज, हामी चाहिँ माथिल्लो फेदीदेखि यहाँ हाम्रो क्यामेराम्यान चाहिँ अलिकति अशक्त भएको भएर।
फाइनली साथीहरू, अहिले हामी पाथिभरा माकोमा आइपुगिसकेको छौँ। हिमपात परेको देख्न सक्नुहुन्छ तपाईँहरूले। ए साथीहरू, हामी चाहिँ फर्किने क्रममा हिमपात मजाले भइरहेछ। यी यता रोजन दाजु पनि नानी बोकेर आउँदैछन्। म र बुढीले चाहिँ पालो गर्दैछौँ। एउटी भएको हुनाले दाजुहरूको चाहिँ दुईटी हुँदा दाजु। ल हे। Hello beautiful people, welcome back to my channel Sajan Vlog. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज हामी तीर्थयात्रा गर्दैछौँ। पाथिभरासम्मको यात्रामा निस्किसकेको छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यहाँ माथि ढुङ्गा यसरी फाल्दाखेरि खै छोडा त टक्क अड्यो भने चाहिँ मनोकामना पुरा हुन्छ अरे। मेरो एउटा अड्या छ है साथीहरू। तीर्थयात्राको क्रममा बिचमा चाहिँ यसो मनोरञ्जन पनि लिएको है साथीहरू। यता हाम्रो जुम्लेली दाईहरू आफ्नै तालमा हुनुहुन्छ होइन, जुम्लाको गीतमा हान्दै हुनुहुन्छ। ए कालीकोट। ल है साथीहरू, यहाँदेखि फेरि यात्रा सुरु भयो है। अहिले ठ्याक्कै हामी माथिल्लो फेदी आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ। म योभन्दा अगाडि चाहिँ दुईचोटि आइपुगिसकेँ, तर कसरी आइथ्यो भने एक दिन अगाडि नै आएर यहाँ माथिल्लो फेदीमा बसेर अनि बिहान यहाँदेखि उँभो गइन्थ्यो। योचोटि चाहिँ यहाँदेखि डाइरेक्ट धर्पुदेखि आएको हो, आजै फर्किने हिसाबले, तर पुगिन्छ पुगिँदैन। देख्न सक्नुहुन्छ। यो म कहानी चाहिँ अहिले यहाँ मैले व्यक्त गर्न सकिनँ। ल है साथीहरू, अहिले हामी कान्छी थान आइपुगिसक्यौँ। अब यहाँनिर पूजाआजा गर्नेछौँ अनि यहाँदेखि उँभो यात्रा बढ्ने नै छ। हिमपात भइरहेछ।
स्पिड कुद्नु हुँदैन, बिस्तारै जानु नि। अब त्यहाँ राख्दै गर्दै हाल्नु हुन्छ, छिटो छिटो गर्ने, हिमपात भइसक्यो।
ल, हामीहरूले चाहिँ यहाँनिर धुप गाड्यौँ हाम्रो।
माथिबाट छिर्नुपर्छ नि, यहाँ छिर्नु मात्रै, माथि पाथिभरा मात्रै।
ल।
म त छिरेको थिएँ।
ल। होइन, बोक्ने तल घुमेर।
तल लगेर राख्ने।
ल।
हामी चाहिँ यहाँ छिर्यौँ है दाइ, आउनु है, छिर्नु। यहाँ छिर्नु सक्नु पर्यो। अरे। म त छिर्छु त। दाइ पनि छिर्नु भयो।
अलिक कोल्टे कोल्टे परेर कसरी सोचेर सम्झेर।
रक्षा गर है भगवान्।
ल, कान्छी थानदेखि हाम्रो यात्रा सुरु भइसकेको छ। अनि पदयात्रा गर्दा चाहिँ आत्तिएर हिँड्नु हुँदैन, एकदम सुस्तरी होइन, सुस्तरी हिँड्दाखेरि त्यस्तो थकाइहरू लागेको महसुस हुँदैन भन्ने चाहिँ थाहा थियो मलाई, त्यही भएर हतार गरेको छुइनँ, बिस्तारै हिँड्दैछौँ।
सो अहिले चाहिँ हामी यहाँ आइपुगिसकेको छौँ होइन। यहाँदेखि चाहिँ दुईवटा बाटो छुट्टिन्छ, देख्न सक्नुहुन्छ। एउटा यो सिधै जाने कि यो घुमाउरो बाटो जाने। यो घुमाउरोबाट चाहिँ लामो दूरी भए पनि सहज तरिकाले जान सकिन्छ भने यो ठाडो छ तर छिटो पुगिन्छ, पुग्ने ठाउँ त्यही हो होइन, देख्न सक्नु।
फाइनल्ली गाइज, हामी चाहिँ माथिल्लो फेदीदेखि 500 मिटर जति माथि आइसक्यौँ। यहाँ हाम्रो क्यामेराम्यान चाहिँ अलिकति अशक्त भएको भएर चस्मा लाएर हिँडिरहेको भएर चाहिँ मैले भिडियो गरिरहेको छु है।
म अलिकति अशक्त भइरहेको छु होइन, अलिकति हिँड्नलाई गाह्रो भइरहेछ। अनि दाइले बनाउँदै हुनुहुन्छ भिडियो, स्वीकार दिनु होला तपाईँहरूले पनि। अनि अब पाथिभरा माताको दर्शन गर्न गएको छौँ, तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ भिडियो, अन्तिमसम्म हेरेर साथ दिनु होला, तपाईँहरूको पनि मनोकामना पुरा होस्। साथीहरू देख्न सक्नुहुन्छ केबल कारको लागि रुखहरू पुरा काटेर होइन, यो चाहिँ वन विनाश पनि भनौँ कि के भनौँ, यो मलाई चाहिँ त्यत्रो राम्रो उचित लागेन केबल कार ल्याउनलाई चाहिँ। हुन त आफूलाई गाह्रो त गाह्रो हुन्छ र पनि हेर्नु त यो बोट बिरुवा काटेर यस्तो गर्दा ठिक होला जस्तो लागेन है साथीहरू। तपाईँहरूलाई कस्तो के लाग्यो कमेन्ट गर्नु होला। हिमपात। ल फाइनल्ली हामी गेटमा पनि आइपुगिसकेको छौँ। अनि यहाँ आइपुग्दा चाहिँ देख्न सक्नुहुन्छ निकै हिउँले होइन हिमपातहरू भइरहेछ। अनि यहाँ पूजाआजा गर्ने कामहरू भयो, यहाँ दाईहरूले पनि गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। ल है साथीहरू, हामी चाहिँ निकै लक्की रहेछौँ, हिजोसम्म हिमपात परेको थिएन अरे, आज चाहिँ हामी हिउँ पनि खेल्न पाएको छौँ। अनि यहाँदेखि चाहिँ हामी जाँदैछौँ, अब मन्दिर प्रवेश गर्दैछौँ। मजाले आइपुग्यो, बाटोमा अलिकति गाह्रो भए पनि कठिन भए पनि यहाँ आइपुग्दा चाहिँ आनन्द भएको छ। हिमपातहरू पनि भयो। विशेष गरी अब यो सिजनमा हिउँ खेल्नै पाउँदा अझ राम्रो हुन्थ्यो भन्ने सोचेको थियौँ, त्यस्तै नै भयो।
सोचेका कामहरू पूर्ण भएर जाओस्, आमाले रक्षा गर्नुहोस्।
फाइनली साथीहरू अहिले हामी पाथिभरा माकोमा आइपुगिसकेको छौँ। हिमपात परेको देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी लक्की रहेछौँ, हामी हिउँ परेको बेला आउन सफल भइयो। दाईहरू यता टिकटक बनाउँदै हुनुहुन्छ। आऊ यी मेरी साली पनि आइपुगेकी छिन्, बाङ्गो टोपी लाएर भए पनि। हिमपात एकदम भइरहेछ है साथीहरू। सो पूजा आजाको काम चाहिँ हाम्रो धमाधम भइरहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि हामीले गणेश गेट पूजा गऱ्यौँ, गणेशको पूजा गऱ्यौँ, अनि त्यहाँ दुधहरू चढायौँ। अनि अब ल फाइनल्ली मातामा हामीहरूले चाहिँ पूजाआजा गरेर हामी अब फर्किँदैछौँ। हामीहरूको पूजा सफल होस्। अनि कसले भिडियो हेर्नुहुँदैछ तपाईँहरूको पनि मनोकामनाहरू पुरा होस् है, कमेन्ट मार्फत गर्नुहोला। अनि बाई बाई भन्दै जाँदैछौँ। देख्न सक्नुहुन्छ आज चाहिँ हिमपात परेको छ, एकदम दामी भ्यू आएको थियो। फोटोहरू पनि अलिअलि खिचियो, तर थोरै चिसो चिसो पनि भयो नि त, हिमपात सँगसँगै चिसो चिसो पनि भयो। अघि आउँदा त भिडियो गर्नु पनि त्यत्रो सकेन है। अब म जाँदाखेरि बनाउँछु नि ल, बाटो के कस्तो छ तपाईँहरूलाई देखाउँछु। ल हे साथीहरू, पाथिभरामा अहिले हिमपात भइरहेछ, इन्जोय गरिरहेछौँ। म पनि छु है। ल साथीहरू, अघि चाहिँ यहाँनिर यस्तो थिएन होइन, यस्तो मौसम थिएन, अहिले चाहिँ यस्तो मौसम छ।
खाजा साजा यसो खाउँ भनेर नि हौ, सोल्टी भोक लागेन।
अनि खाजा त तपाईँकोसँग छ नि दाइ।
अघि चाहिँ भिडियो पनि गर्न सकेन, अहिले चाहिँ भिडियो पनि गर्दैछु मैले। छोरीहरूको अवस्था यस्तो छ।
हिँडाउनु होइन।
जिन्दगीमा फर्स्टचोटि हो है साथीहरू यसरी हिमपात, लाइभ हिमपात परेको देखेको पनि, अनि यस्तो इन्जोय भएको पनि फर्स्टचोटि हो। बेला बेला चाहिँ म छोरीलाई बोक्दैछु, बेला बेला हिँड्दैछिन्, मेरी छोरी पनि डरिरहेछिन्। नानी कस्तो हुँदैछ हौ आज?
राम्रै छ, तर हिउँ छ, नआउनु होला गाई।
हेर्नु त हिमपात कस्तो बवाल परिरहेछ। आमामामा, अघि जाँदा त उकालो पनि थियो, भ्लग गर्न त्यत्रो सकेन होइन। अनि ठाउँ ठाउँमा मैले रोजन दाईलाई पनि कति दिएँ बनाउन चाहिँ। अनि अहिले फर्किँदा त एकदम इन्जोय भएको छ। बेला बेला चाहिँ नानीले टेन्सन दिन्छ, तर पनि अब बाउलाई त्यस्तै हुन्छ होला, छोरीले होइन अलिकति नक्कल झक्कल पनि हुँदो रहेछ। अनि यता चाहिँ यस्तो बवाल भइरहेछ कि साथीहरू, मेरो बुढीले चाहिँ मेरी छोरी र मेरो डमी बनाइदिएको अरे। हेरौँ है त, सानो पाथिभरामा आएर यो हिम खेल्नु एकदम मजा। ओ हाम्रो बड्डा दाइ यहीँ त हुनुहुँदो रहेछ। अनि म त क्यामेराम्यान पो भन्दै थिएँ। ए म अनि के हो ढल त। अनि साथीहरू यहाँ अघि आउँदा अर्कै थियो होइन, अहिले अर्कै भयो, एकछिनमा अर्कै हुनेछ। मेरी बुढीले पनि इन्जोय गर्दैछिन् यी हिउँमा खेलेर। ओ बुढिया,
यो मेरो बुढा, यो मेरो छोरी, यो म। कस्तो लाग्यो गाइज?
ओ म त त्यत्रो साह्रो थ्याप्प परेको छुइनँ छनु त, ठिकै छ।
यो खोल्दैन।
नखोल्ने
होस् होस्, गयो तल गर।
कुन शब्दले लेखौँ। कान्छी थान होइन, अहिले म कान्छी थान छु। अनि हामी दुई भाइ छौँ अहिले यहाँनिर फोटो खिच्ने क्रममा छुटेको मित्रहरू हामी दुई भाइ छौँ। यता अघि बिहान हामी जाँदा चाहिँ हिउँ परेको थिएन, अहिले हिमपात भएर एकदम दामी भयो, रमाइलो फिल भयो। यस्तै छ साथीहरू। ल साथीहरू, हामी चाहिँ अहिले होइन पाथिभरादेखि फर्क्यौँ। अब अनि यहाँ आएर चाहिँ हाम्रो के सल्लाह भयो भने, यसो यो चिज पनि छ नि त, तरकारी हुँदा यसो भात पनि थोरै बसाएर खानासाना खाएर जाने सल्लाह भयो। अनि सबै मिलेर काम धमाधम हुँदैछ। यस्तै छ साथीहरू। भिडियो लामो भयो होला, भिडियो मजाले हेरेर साथ दिनु होला है त। ल है साथीहरू, हामी आउँदा पनि 8:30 भएको थियो भने जाँदा पनि 8:30 भएको छ होइन।
8:30।
ए 8:30 त भएको रहेन रहेछ, ठ्याक्कै 8:20 भयो। यताउता हुस्से ड्याम्म ए यो के भन्छ,
बिस्तारै जाउँ।
बिस्तारी लिएर जाऊ है यो पच्ची भरि चाहिँ।
ठिकै छ। अब भिडियो आज यहीँ एन्ड गर्छु। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला।